सो साथीहरू, आज हामी क्लास 12 को अक्षर संरचना भन्ने 2081 फर्स्ट टर्मिनल इक्जामिनेसनमा सोध्न सक्ने क्लास 12 मा अक्षर, अक्षर संरचना र अक्षर संख्या भनेर प्रश्न नम्बर कतिमा सोध्छ? एकमा सोध्छ हामीलाई, हैन। सो यसको चाहिँ आज म सोल्युसन गर्न गइरहेको छु। सो हामीले यो अक्षर संरचना बनाइराख्दाखेरि तपाईहरुलाई सर्वप्रथम बुझ्नुपर्ने हामीले दुईटा कुरा छ। Vowel sound भनेको AEIOU, तपाईहरुलाई थाहा भएकै कुरो, तर यसलाई नेपालीमा भन्नुपर्दा अ इ अ इ अ इ इ इ इ नै भन्छ, तर यस्तो इ इ इ ओ र उ, ठिक छ। अ आ पनि हुन्छ है त। ए ए यदि सँगै ए ए आयो भने के हुन्छ? आ हुन्छ है त, यो पनि हुन्छ। अर्थात् हामीले के बुझ्नु पर्यो भन्दाखेरि मेन कुरो एआइओयुलाई बुझ्नु पर्यो एबिसिडीमा, तर अ आ इ उ ए ऐ ओ औ हुन्छ नि, हो त्यस्तोमा पनि अ आ इ ई मध्ये ए इ आई ओ यु मात्र के हुने भयो, प्रयोग हुनुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। यति जानिसकेपछि हामीले के बुझ्छौँ, अक्षर संरचना बनाउन जान्दछौँ। त्यसपछि यति बुझिसकेपछि अब अङ्ग्रेजीबाट हेर्नुहोस् है त, अब अर्को पोइन्ट लेख्छु म, नेपाली भाषालाई इङ्ग्लिस अक्षरमा लेख्ने। नेपाली भाषालाई केमा लेख्ने? इङ्ग्लिस अक्षरमा लेख्ने हो। अर्को पोइन्ट यो, जस्तै नेपाली भाषालाई इङ्ग्लिस अक्षरमा लेख्ने भन्दाखेरि के हो भन्दाखेरि बुझेन भनेपछि कस्तो भन्दाखेरि जस्तै घर भन्यो नि त, हो घरलाई के लेख्छौँ हामीले अङ्ग्रेजीमा? GHR घर लेख्छौँ नि त, होइन? हो यो घर लेखेपछि अब हामीले एआइओयुको प्रयोग कति भयो यहाँ? एउटा भयो हो। अनि अर्को पोइन्ट लेखिदिन्छु म 3 नम्बरमा, जति पटक AEIOU मध्ये जुनसुकै आए पनि जति पटक आयो त्यति नै के हुन्छ त, त्यति नै अक्षर संख्या बन्छ, अर्थात् अक्षर संरचना बन्छ, अक्षर संख्या अथवा अक्षर संरचना बन्छ। अब त्यो भनेको के हो भन्दाखेरि म यहाँ बुझाइदिन्छु। जस्तै SITA Sita, Sita भन्यो होइन। अब सीता भन्यो, अब सीता भनेपछि नि कतिवटा छ त हाम्रो? आई पनि आयो, ए पनि आयो, AEIOU, AEIOU भित्र पर्ने के के आयो? ई पनि आयो, ए पनि आयो। अर्थात् कति भयो अक्षर संरचना? दुईटा अक्षर संरचना हुन्छन् यसको। अक्षर संरचना कतिवटा हुन्छन् त? दुईवटा हुन्छन्, ठिक छ। हाम्रो अक्षर संरचना कति हुने भयो त? दुईवटा। अर्थात् मैले भन्न खोजेको के भन्दाखेरि जतिवटा हाम्रो जतिवटा AEIOU आउँछ नि, हो त्यतिवटा के भन्छ हाम्रो अक्षर संरचना बन्छ भनेर बुझ्नु पर्यो, ठिक छ। त्यसरी बुझेपछि हामीले क्वेसन गर्न सजिलो हुन्छ। सो यदि अब ती चौथो नम्बरमा तेस्रो भयो, अब चौथो नम्बरमा कति भयो? यो तेस्रो भयो। चौथो नम्बरमा पोइन्ट लेख्छु म। चौथो नम्बरमा पोइन्ट के लेख्छु भन्दा यदि यी पोइन्टहरू थपाइराख्ने है त, यदि AEIOU मध्ये जुनसुकै अक्षर पनि सँगै आएमा, जुनसुकै अक्षर सँगै आएमा हाम्रो त्यतिखेर दुईवटा अक्षर वा तीनवटा अक्षर संरचना बन्दैन, मात्र एउटा बन्छ।
बन्छ है त। अर्थात् मैले भन्न खोजेको कस्तो भन्दाखेरि जस्तै भाइ भन्यो नि त होइन, भाइ। अब भाइलाई लेख्दाखेरि हामीले BHAI मात्रै लेख्ने होइन, यो के हो त BHAI भई भयो, यो के हो BH भनेको भ भ AI ऐ भई मात्र भयो कि यो भनेको रङ ओडो। भाइ लेख्दाखेरि के भयो भा भा आ आयो नि त, भाका बिचमा बोल्दाखेरि उच्चारण गर्नु त भा। जस्तै वन, जस्तै वनलाई उच्चारण गरौँ है त, वन ब, यसलाई उच्चारण गर्दा के हुन्छ ब अ न, के हुन्छ त ब अ न, ब अ आयो नि त, उच्चारण गर्नु त ब अ आयो नि त होइन। तर यसलाई उच्चारण गर्दा के भयो भाइलाई उच्चारण गर्दा के हुन्छ भा आ इ, भा आई हुन्छ कि नै हो। यसरी बुझ्ने भाइ जहाँ आ उच्चारण हुन्छ नि आ हो, यसलाई लेख्दाखेरि अब भाइलाई के लेख्ने BHAAI भाइ हुन्छ कि, BHAAI भाइ, आ भा। जस्तै ब बा, ब बा हुन्छ नि, जस्तै च चा। यदि हामीले के बुझ्ने सेकेन्ड अक्षर, जस्तै हरेक शब्दको सेकेन्ड अक्षर हुन्छ नि, जस्तै क का, ख खा, ग गा, घ घा, ब बा होइन, छ छा हो, यस्तो हुन्छ नि। यो सेकेन्ड अक्षर हुन्छ नि, यो क का कि यसरी आउँछ नि, कि कि कु कु भनेर यसो आउँछ नि, यस्ता यस्ता आउँछन् हो। त्यसमा फर्स्टको अक्षरमा के हुन्छ अ युज हुन्छ। क भन्दाखेरि क अ खुट्टो काट्ने क भयो कि नै, यसमा पनि के हुने भयो ख अ भयो, ठिक छ। यसमा पनि के हो ग अ मात्र युज भयो, ग अ लास्टमा आयो नि त होइन, लास्टमा के भयो अ आयो। तर यसमा यसको सेकेन्ड अक्षरमा के युज गर्यो का, क आ का भयो कि नै। अब यसको ख खा, यहीको मात्र काट्ने है त, व्यञ्जन वर्णको मात्र खुट्टा काट्ने भनेको छु। के भयो ग आ गा हो। हामीले के बुझ्ने भन्दाखेरि जुन सेकेन्ड अक्षर क का के के बोल्दाखेरि हामीले क का के के, ख का के के, ग का के के बोल्छौँ नि हामी हो, त्यतिखेर के हुन्छ भन्दाखेरि हाम्रो यो सेकेन्ड अक्षर पहिलो अक्षरमा अ युज हुन्छ, पहिलो अक्षरमा अ आउँछ लास्टमा, र दोस्रो अक्षरमा के बुझ्ने आ आउँदो रहेछ भन्ने बुझ्ने। यति बुझेपछि हाम्रो के भयो हामी कम्प्लिट जान्ने भयो। का भन्ने बित्तिकै आ लास्टमा आउँछ, खा भन्ने बित्तिकै लास्टमा आ आउँछ, गा भन्ने बित्तिकै लास्टमा आ आयो, घा भन्ने बित्तिकै आ आयो, घ आ घा भयो नि त होइन। हो त्यसरी नै भाइको भा छ नि त, यो भई त छैन यहाँ, भई भए के हुने चाहिँ हाम्रो भ अ इ हुन्थ्यो कि, ठिक छ। हो यसरी बुझ्ने। जस्तै अब म बुझाउँछु, सिधै क्वेसन लगेर बुझाउँछु है त। जस्तै अब भाइलाई नेपालीमा उच्चारण गर्न तपाईँलाई गाह्रो होला। जस्तै भाइ भनेको त एउटा शब्द मात्र हो। अब यसलाई अक्षर संरचना बनाउँदा के हुन्छ भ आ इ, यो इ हुँदैन है त, खुट्टो व्यञ्जन वर्णको मात्र काट्ने भनेर भनेको छु। अब मैले के भनेको छु एइआइओयु बाहेकका जति पनि अरू अक्षरहरू छन् हाम्रो क ख ग घ ङ च छ ज झ यहाँ हो, त्यस्तो शब्दमा के गर्ने हामीले खुट्टो काट्ने। त्यो 5 पोइन्ट लेखिदिन्छु, यो पोइन्ट पनि लेखिदिन्छु। यदि एइआइओयु बाहेकका शब्दमा मात्र खुट्टा के गर्ने काट्ने, ठिक छ। एइआइओयु बाहेकका मात्रामा अरू के गर्ने खुट्टा काट्ने। जस्तै क का कि कु के हुन्छ नि त, त्यस्तो के गर्ने खुट्टा काट्ने। जस्तै यहाँ भाइको भमा मात्र काट्यौँ, अरू इमा काटेन, आ र इमा हो। अब यसलाई इङ्ग्लिसमा लेखौँ है त, भाइलाई नेपालीमा उच्चारण गर्न गाह्रो हुन्छ। जस्तै भाइलाई इङ्ग्लिसमा लेख्दा बिएच भाल आउने बित्तिकै आ आउँछ भनेको कि नै, बिएचएएआई, एए भनेको आ हो कि नै हो, ए आ भनेको हो। अर्को कुरा बुझ्नु, ए भनेको अ हो र एए भनेको आ हो, ई भनेको ई हो र यस्तो ई भनेको पनि ई नै मान्नुपर्छ। यस्तो माथिको शिरबिन्दु लाउनु, यसको उ लाउन पाइँदैन है त। अनि हो यस्तो कुराहरू बुझ्ने नेपालीमा, ठिक छ। यति बुझेपछि हामीले अक्षर संरचना गर्न सक्छौँ। जस्तै भाइ लेख्दाखेरि अब जो कतिचोटि आयो त हाम्रो यहाँ, मैले अघि के भनेको थिएँ दोस्रो पोइन्टमा, यदि सँगै हाम्रो भवेल साउन्डका दुईवटा वा तिनवटा अक्षर सँगै आयो भने अक्षर संरचना एउटा मात्र बन्छ भनेको थिएँ होइन। बिएचएएआई, एएआई आ पनि आ छ यहाँ, ई पनि आएको छ, सँगै आएको छ नि त आउँदाखेरि त होइन। त्यसैले के हुने भयो हाम्रो अक्षर संरचना एउटा मात्र बन्ने भयो। कसरी बन्छ भन्दाखेरि शब्द अक्षर संरचना र अक्षर संख्या। शब्द के भयो? भाइ। यसलाई बनाउँदा के भने भ, बिएच भ भयो कि नै, भ लेख्ने, यस्तो पहिला रेखो हाल्ने, भ लेख्ने, एको खुट्टा तानिदिइहाल्ने, क का कि बाहेकका जो क ख ग घ आउने जति पनि छन् ए I O बाहेकका सबको खुट्टा काटिदिने। र हाम्रो यस्तो यो भवेल साउन्ड यो ए I O जति आउँछ नि हो, जतिचोटि आयो यी अलग अलग टाइपमा जति आयो त्यति नै हाम्रो अक्षर संरचना बन्छ। तर यहाँ सँगै आयो भने चाहिँ एउटा मात्र बन्छ भनेको छ होइन। जस्तै बिएच ए आइसक्यो नै, ए भनेको के हो? आ, आ भयो, यसको खुट्टो काट्न मिल्दैन। आई भनेको के हो? ई हो, भाइ भयो, ठिक छ। अब यस्तो रेखो हालिदिने, सक्यो। कति छ? एउटा मात्र छ भनेर बुझिहाल्यौँ हामीले, ठिक छ। त्यस्तै अब अर्को क्वेसन ल्याएर आएको छु मैले, धर्म। जस्तै धर्म, अब यसलाई सिधै उच्चारण गरेर तपाईँहरू जान्नुहुन्न मानौँ होइन। अब मैले सिधै इङ्ग्लिसबाट सिकाउँछु। धर्म, धर्मलाई इङ्ग्लिसमा लेख्दा के लेख्नुहुन्छ? ध। अब यसमा पनि पहिला बुझ्ने, धलाई ध र धामा फरक छुट्याउने। ध भनेको के हो? अ लास्टमा युज हुन्छ, यसको के हुन्छ? आ लास्टमा युज हुन्छ। यति बुझ्ने पहिला, टिचरहरूले बुझाउन सक्दैन है त, यति सजिलो तरिकाले मैले सजिलो तरिकाले बुझाएको छु। ध र धा, धाको लास्टमा आ हुन्छ, ध आ, अर्थात् यो भनेको के हो त हाम्रो? ध भनेको ध अ हुन्छ होइन, ध यस्तो हुन्छ, र धाको के हुन्छ? ध आ हुन्छ भनेर बुझ्ने हो। यति मेन बुझ्ने हो कि कदेखि ज्ञसम्मका जसमा पनि, कदेखि ज्ञसम्मका जसमा पनि ध पछि धा, क पछि का, ख पछि खा आउँछ नि, हो त्यो खा आउने बित्तिकै आ लास्टमा आउँछ बुझ्ने, ध आउने बित्तिकै अ आउँछ भन्ने बुझ्ने। यति बुझेपछि बुझ्यो। धर्म, धर्मलाई के लेख्छौँ हामी? ध अ छ कि नै, DHARMA, धर्म, ठिक छ। धर्म बुझ्छौ कि नै? हो। DHA यहाँसम्म ए अलग आयो कि नै? हो, एउटा शब्द यो भयो, एउटा यो भयो, DHAR धर, धर भयो होइन। अब म छ कि नै? MA म, एउटा यो भयो। भनेपछि हाम्रो अक्षर संरचना कति आयो? ए कतिवटा आएको छ हाम्रो यहाँनिर? दुईवटा ए। अर्थात् हामीले कसरी बुझ्नु पऱ्यो भन्दाखेरि हाम्रो यहाँनिर ए कतिवटा आएको छ हाम्रो? दुईवटा मात्र आएको छ नि त। हो, दुईवटा ए आएको खण्डमा के गर्ने? दुईवटा अक्षर संरचना भन्छ भन्ने बुझ्ने। अब कसरी बनाउने भन्दाखेरि यसको धर्मको, जस्तै धर्म शब्द भयो, अब अक्षर संरचना बनाउँदा यसको के लेख्नु पर्यो? DHAR, DHAR धर हो कि नै? धर हो नि त होइन। हो, ध DH ध भ, ए भनेको अ हो कि नै? ध मैले भने चाहिँ यहाँ ध आउने बित्तिकै ध अ हुन्छ भनेर होइन। ध र छ कि नै? आर भनेको त र हो। हामीले के भने कदेखि ग्यासमा आउने जति पनि शब्द छन् तिनको खुट्टा काटिदिने, तर एइआइओ नकाट्ने भन्ने छौँ। हो, यस्तो गरिदिने, यति भयो। अब एमए म छ कि नै? अब मको पनि के भयो? म र ममा हुन्छ कि नै? हो, यसमा पनि ममा के हुन्छ? अ आउँछ लास्टमा, एमा के आउँछ? आ आउँछ। यसमा के म आ भयो, म अ भयो, ठिक छ। हो, यसरी बुझ्ने हो कि, ठिक छ। यसरी बुझेपछि हामीले सजिलो तरिकाले गर्न सक्छौँ। अब मको के हुने भयो? म अ भयो, ठिक छ। अब खुट्टो यसको काटिदिने, सक्यो। धर्म, ठिक छ, धर्म। कतिवटा अक्षर संरचना भयो त हाम्रो? दुईटा, ठिक छ। हो, यसै गरी मैले यति बनाइसकेपछि अब क्वेसनतर्फ लागेँ। ल हेर्न सक्नुहुन्छ साथीहरू, अब मैले मेन क्वेसनहरू ल्याएर आएको छु। हामीले फर्मेट यस्तो बनाउने, शब्द भन्ने, अक्षर संरचना भन्ने, अक्षर सङ्ख्या भन्ने, ठिक छ। अब मैले यहाँनिर यति क्वेसन ल्याएको छु। अब यसलाई हामी क्वेसन गर्नतर्फ लागौँ। सो अब पहिला के छ? सफल। अब सफललाई लेख्दाखेरि सफल, जस्तै सफल, ठिक छ। अब सफललाई लेख्दाखेरि कसरी लेख्ने? अब हामीले पहिला इङ्ग्लिसबाट लेख्ने भनेका छौँ सफल। सफललाई लेख्दाखेरि के लेख्छौँ हामी? सफल, SAFAL। हामीले पहिला यो च्याट गर्दाखेरि तपाईँहरूलाई आउँछ नि त होइन यो लेख्न। जस्तो च्याट गर्दाखेरि गर्लफ्रेन्डहरूलाई, आफ्नो बोयफ्रेन्डहरूलाई, आफ्नो साथीहरूलाई गर्छौँ नि त च्याट होइन। हो, त्यो च्याट गर्दाखेरि त लेख्छौँ होला एकदम स्पिडमा। हो, त्यसैले मलाई खासै आउँदैन है त, मलाई खासै च्याट नगर्न आउने हुनाले म नेपालीबाट नै च्याट गर्छु कसैसँग साथीहरूसँग गरेँ भने। त्यसैले यो सफल लेख्दाखेरि चाहिँ कसरी लेख्ने भन्ने कुरा आफूले थाहा होला तपाईँहरूलाई। त्यसैले अब सफल SAFL सफल भयो होइन। अब हामीले यसमा के बुझ्ने? अक्षर संरचना अर्थात् भवेल साउन्ड AEIOU, यी कतिवटा प्रयोग भएको छन् त? ए छ, ए छ, दुईवटा छन् भनेपछि हाम्रो यसको दुईवटा अक्षर संरचना बन्ने रहेछ भन्ने थाहा पाउने, ठिक छ। सफल, स एफएल फल, ठिक छ। स यो भयो, एसए स भयो, फल भनेको एफएल फल, ठिक छ। त्यसरी बुझ्दा उच्चारणको आधारमा बुझ्दा पनि भयो। एसए स भयो, फल, फल त एउटै ठाउँमा युज हुन्छ, फल जस्तै अनारको फल, फल, स भनेको एउटा स फल, सफल भयो भन्छन्, सफल, सफल भयो भन्दैन नि त कसैले पनि, सफल भयो भनेर यसरी भन्छ त, छुट्याएर भन्छ त, सफल भयो भनेर, सफल भयो भन्छन्, सफल, ठिक छ। के भयो त? सफल भयो भन्छन्। अब यसलाई लेख्दाखेरि कसरी लेख्ने, यसलाई लेख्दाखेरि कसरी लेख्ने त भन्दाखेरि हामीले मेन कुरो बुझ्नु पर्यो है त। अब यो स, स छ होइन, पहिला एउटा रेखो दिने यस्तो, ठिक छ। पहिला एउटा रेखो दिने, स कि नै स, मैले के भनेको थिएँ, स र सामा जस्तै समा के हुन्छ, स, समा अ युज हुन्छ भने सामा के हुन्छ, आ युज हुन्छ भनेको थिएँ होइन। अब यहाँ के छ हाम्रो अहिले स छ, स भएपछि अ हुने भयो, स। नत्र यसरी नबुझ्यो भने, यसरी बुझ्दैन भने पनि यस भनेको स भयो, ए भनेको अ, ठिक छ। स, अब स कदेखि ग्यासमा आउने अक्षरहरूको खुट्टा काटिदिने र अ आ इ को आउनेको भोवेल साउन्डको नकाट्ने भनेको थिएँ, भनेपछि सको काट्यो, रेखो दिइन सक्यो। स भने यस भनेको स भयो, ए भनेको अ हो कि नै हो, यो क्वेसन सक्यो। अब फल, एफ भनेको के हो, फ, ए भनेको के हो, अ, एल भनेको के हो, ल। यहाँनिर पनि के को के को खुट्टा काट्ने, एफको र लको खुट्टा काट्ने, सक्यो। कतिवटा अक्षर रहेछन् हामीसँग, दुईवटा अक्षर रहेछन् भने बुझ्यौँ, ठिक छ। त्यसपछि नि अब क्वेसन ठिक के छ, संरचना के छ त हाम्रो, संरचना। अब यसलाई लेख्दाखेरि कसरी लेख्ने, संरचना, ठिक छ। संरचनालाई हामीले उच्चारण गर्दाखेरि यो सङ्घ, सङ्घलाई के भन्छ, यसलाई के भन्छ, समलाई, यसलाई बुझ्ने है त, सङ्घलाई के भन्छ, सम भन्छ है त, यसलाई सम भन्छ भनेर बुझ्ने, ठिक छ। अब यसलाई लेख्दाखेरि इङ्ग्लिसमा लेख्दाखेरि SAM सम RACHANA संरचना लेख्छौँ कि नै, लेख्छौँ नि त होइन। हो, संरचना, संरचना यसलाई उच्चारण गर्दाखेरि लेख्दाखेरि संरचना लेखिए पनि SANG सङ्घ त लेख्दैन नि त होइन। अब SANG संरचना ल मानौँ SANG सङ्घ RACHANA ल, अर्थ एउटै लाग्ने हो क्या। जस्तै अब हाम्रो यहाँ भवेल साउन्ड अर्थात् हाम्रो स्वर वर्णहरू के भयो त, स्वर वर्णहरू कति आयो है त, SM some, some भयो, ए एउटा आयो, र सम र छ कि नै, ए एउटा आयो, र च सिएचए च ए एउटा आयो, तिनवटा भयो होइन। अब ना एनए ना, ना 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 भनेको छ, एनएए हुन्छ है त। न र नामा के भनेको थिएँ मैले अघि, न र नामा, न भनेको अ लाग्छ, नामा के हुन्छ, आ हुन्छ भनेको छ। संरचना च ना भनेको छ किन यहाँनिर ना छ, ना भएपछि ए हुन्छ ना, ठिक छ। ए सँगै आउने बित्तिकै तर अक्षर चाहिँ हाम्रो एउटा मात्र हुन्छ भनेको छ मैले, तर अक्षर के हुन्छ यदि सँगै भोवेल साउन्ड आउनु भएन तर अक्षर चाहिँ संरचना एउटा मात्र बन्छ भनेको थिएँ, त्यसैले ए भए पनि हाम्रो अक्षर संरचना एउटा मात्र बन्ने हो, ठिक छ। त्यसैले अब कति भयो त यसमा, अब यसमा पनि त्यति नै हो, SANG सङ, सङ भनेको एउटा यो भयो, र एउटा सिएचए च एउटा, ना एनएए लाग्छ एउटा भयो, चारवटा बन्ने रहेछ। कतिवटा, चारवटा। अब यसलाई लेख्दाखेरि लेखौँ है। अब लेख्दाखेरि कसरी लेख्ने त है त, अब लेख्दाखेरि ध्यान दिउँ, लेख्दाखेरि कसरी लेख्ने ल है त, लेख्दाखेरि लेखौँ है त। सम SM some छ कि नै, स अ म, ठिक छ। खुट्टा दुईटा काटिदिने, म र उ त उन, सम सक्यो, त्यो चारवटा हो नि त होइन। एसए स भनेको एस भनेको स, ए भनेको अ, एम भनेको म, ठिक छ। हो यसरी बुझ्ने के। अब र कसो, अब रको आर भनेको र, ए भनेको अ, र, ठिक छ। यसको खुट्टा काटिदिने, रको अको काट्दा। अब सिएचए च, सम र च, च त अलग्गै पढिने हो नि त होइन। अब सिएचए चको के भयो, च। अब मैले के भनेको थिएँ, सिएचए च भयो, ए भयो, ए भनेको के हो, अ। मैले अघि के भनेको थिएँ, च भएपछि नि अ हुन्छ र चा भएपछि आ लाग्छ भनेर भनेको थिएँ। च आ चा हुन्छ, च अ च हुन्छ नि त होइन। हो त्यसैले के गर्ने, अब हाम्रो च छ, सिएच च छ, त्यसैले चको खुट्टो काटिदिने। अब एनए ना, अब ना भनेको के हो, नाको के भनेको थिएँ मैले यहाँनिर, नाको के हो, ना प्लस ए न प्लस आ, ना हुन्छ कि नै, आ लाग्छ यहाँ, नमा के लाग्छ, अ लाग्छ भनेको थिएँ। भनेपछि नि अब यहाँ के छ, यान भनेको न, ए भनेको के हो, तर ए को के भन्छ, यदि भवेल साउन्ड सँगै आयो भने के भन्छ, एउटा मात्र अक्षर संरचना बन्छ भनेपछि ए भनेको के हो, आ, ना भयो, खुट्टु के काट्ने, नको काटिदिने। भनेपछि कति अक्षर संरचना भयो हाम्रो, चारवटा, ठिक छ। हो, त्यसै गरी अब सञ्चालन, अब यसको पनि त्यसै हो, सञ्चालन, ठिक छ। सञ्चालनको बनाउँदाखेरि सञ्चालन, सञ्चालनको पनि त्यही हो, एसएएन सन सिएचएलएएन सञ्चालन, के त सञ्चालन, एसएन सन सिएचए चा एलएन लन, यसमा तिनवटा मात्र बन्ने रहेछ। हेरौँ है त, सन एसएन सन भनेको एउटा ए आयो, चा सिएचए चा भन्ने बित्तिकै सिएचए आउँछ है त, यो भएन। एसएन सिएचएएलएएन चा लन, एलएन लन भयो। चा भनेको के भनेको थिएँ मैले, च भएपछि नि च प्लस अ हुन्छ होइन, अनि चा भन्ने बित्तिकै च प्लस आ भनेको छु नि त, यसलाई नबिर्सने है त, नबिर्सने आ हो। चा भनेको त अब सन चा, सन भनेको सन छ नि त, आधा अ छ, एसएन सन भइसक्यो। अब चा भनेपछि नि सिएचए चा भयो कि नै, चा भनेको त च प्लस आ हो, चा भयो। ए भनेको त आ हो नि त होइन, हो, त्यसैले एलएन लन भनेको लन भइहाल्यो। त्यसैले कतिवटा भयो त हाम्रो, ए कतिवटा छ, एउटा, यो भनेको आ हो है त, यो भनेको अ, ए भनेको आ, एल ए छ यहाँ पनि अ, भनेपछि तिनवटा बन्ने रहेछ। अब यसलाई लेख्दाखेरि कसरी लेख्ने हामीले, लेखौँ है त, स यसरी लाइन तान्ने, एसएन सन छ कि नै, स ए भनेको अ सन, खुट्टा काटिदिने, ठिक छ, भयो। अब सिएचए चा भयो, च प्लस आ हुन्छ कि नै, चा, चको खुट्टा काटिदिने, एलएन लन छ कि नै, ल अ न, ठिक छ, खुट्टा काटिदिने, सक्यो। कतिवटा रहेछन्, तिनवटा रहेछन् भने बुझ्यौँ, ठिक छ। यति बुझिसकेपछि अब अर्को छ हाम्रो ऊर्जा। अब ऊर्जालाई कसरी लेख्छौँ त हामीले, ऊर्जालाई कसरी लेख्छौँ, ऊर्जा, उर छ कि नै, उर, युआरजेए ऊर्जा, यसरी पनि भयो होइन, यसरी पनि लेख्दा पनि हुन्छ। अब युआर ऊर्जा पनि भयो, युआरजेए ऊर्जा अथवा एयुआरजेए ऊर्जा। अब यहाँनिर भवेल साउन्ड सँगै आयो एए, एयु, एयु भवेल साउन्ड सँगै आयो, एयु भवेल साउन्ड सँगै आउने बित्तिकै एउटा अक्षर मात्र बन्छ, एउटा आउने या तिनवटा आउने या चारवटा आउने या पाँचवटा आउने, तर बन्छ भवेल साउन्ड कति हो, एउटा मात्र बन्छ भनेको नि त मैले होइन। एयु भनेको उ भयो, उ एउटा यो भयो, अनि जा भनेको ए आसँगै आयो, ए भनेको आ, अर्थात् दुईवटा रहेछन् हाम्रो। कतिवटा रहेछन् अक्षर संरचना ऊर्जा, दुईवटा रहेछन्। भनेपछि एयु उ र रहेछ एउटा होइन, जेए जा भनेको जेए सँगै आयो नि त ए पनि, यसमा पनि एयु एइआइओयु, यु र ए सँगै आएछ नि त एयु भनेर होइन, त्यस्तै एए पनि सँगै आएछ भनेपछि आ हो, यो एए भनेको आ हो, सँगै या दुईवटा आउने या तिनवटा आउने भोवेल साउन्डका शब्द चाहिँ एउटा मात्र बन्छ, अर्थात् अक्षर संरचना एउटा मात्र बन्छ भनेको छु होइन। एयु भनेको उ हो, ठिक छ। भनेपछि दुईवटा भोवेल साउन्ड रहेछन् हाम्रा। भनेपछि अब हामीले यसलाई लेख्दाखेरि कसरी लेख्ने, अब ऊर्जालाई होइन, ऊर्जालाई कसरी लेख्ने, एयु भने एयुआर छ नि त होइन, हो एयुआर भएपछि के लेख्ने, उ उ र, एयु उ भयो उ, तर यस्तो उ चाहिँ लेख्न पाइँदैन है त गाइस, यहाँ लेख्दाखेरि यस्तो लेख्न पाइँदैन, अनि यस्तो माथि लागेको लेख्न पाइँदैन, इ लेख्न पाइयो, उ लेख्न पाइयो, तर यस्ता लागेका चाहिँ लेख्न पाइँदैन है त। उ र रको खुट्टा काटिदिने, र भनेको के हो त हाम्रो व्यञ्जन वर्ण हो नि त होइन, उ र जे जा भएको छ, ज आ जा, ठिक छ। कतिवटा रहेछन्, दुईवटा रहेछन्। यति भइसकेपछि अब असफल, अब असफलको पनि एकदम स्पिडमा लेखौँ हामी। असफल भनेको अब असफलको लेख्दाखेरि असफलको लेख्दाखेरि कसरी लेख्छौँ हामी, ए अ न एएसए, एकछिन है त, एएसएएफएल फल, आ छैन नि त, अ र आमा ए आ हुन्छ, ए भनेको अ हुन्छ, यहाँ आ छैन, अ भनेको छ, त्यसैले एएसएफएल अ स अ स फल, कतिवटा? तिनवटा रहेछ। हेर्नु है त कसरी भन्दाखेरि ए अलग्गै आछ, स एस ए स भयो, समा एउटा ए आयो, एउटा ए अलग आयो, समा एउटा ए आयो, फलमा एउटा आयो, अर्थात् 1 2 3, तिनवटा रहेछन्। कतिवटा रहेछन् त? तिनवटा रहेछन् भने अब यसलाई लेखौँ हामी असफल होइन। अब असफलमा के लेख्नु पर्यो? अ भयो, ठिक छ। अलाई अलग्गै हो नि त, यो ए मात्र छ अलग्गै, स त एस ए स त अलग हो भनेपछि यसलाई छोडिदिने, यसको खुट्टो काट्न मिल्दैन, व्यञ्जन वर्णको मात्रै हो। अनि स एस ए स हो कि नै? स स अ, स र सामा मैले के भनेको छ? स र सामा यसमा अ लाग्छ, यसमा आ लाग्छ भनेको छ कि नै? सामा स प्लस आ सा हुन्छ, स प्लस अ स हुन्छ, भनेपछि स प्लस आ, अरे सा हुँदैन, स मात्र हो, सरी स मात्र हो है। त्यसमा खुट्टा यसरी तानिदिने, सको खुट्टा काट्ने। कसरी भन्दाखेरि एसए मात्र छ नि त, ए छैन, सा छैन नि त, स अ स, स भनेको एसए स हो। अब एफएल फल छ यसमा पनि, भनेपछि नि फ ए छ कि नै? अ ल फल, ठिक छ। खुट्टा हाम्रो व्यञ्जन वर्णको काटिदिने, ठिक छ। कतिवटा भयो यसमा? तिनवटा भयो। त्यसपछि अर्को छ वारपार। वारपार, अब वारपार भनेको के हो? वार पार, ठिक छ। वारपार भनेको यसलाई लेख्दाखेरि वा, ओ र वामा फरक छ नि त, यसमा ए ए लाग्छ, यसमा के लाग्छ? ए मात्र लाग्छ। यसमा के हुन्छ? डब्लुए वा ओ भयो, डब्लुए व, यसमा डब्लुएए वा भयो नि त, हो। त्यसैले डब्लुएए आर वार, पिएए आर पार। ल है त गाइस, आ यो एए भनेको आ हो है त। अघि म भन्थेँ एए भनेको अ हो, एए भनेको आ हो। जस्तै डब्लुमा एए भयो, अमा आ भयो नि त होइन, डब्लुए ओ भयो नि त होइन, हो। त्यसैले डब्लुए आर वार, पिएआर पार भयो कि नै, भयो नि त होइन, हो। त्यसैले वारपार, वारपार भन्दाखेरि अब कसरी लेख्ने हामीले? दुईवटा मात्रै भयो। हेर्नुहोस् है त, सँगै आएको छ, एए सँगै आएको छ कि नै, पिएए पनि सँगै आएको छ भनेपछि एउटा र एउटा दुईवटा मात्रै अक्षर संरचना बन्ने रहेछ। अब कसरी लेख्ने भन्दाखेरि हामीले ओ ओ डब्लु भनेको ओ भयो, आर वार, ओ आर वार भयो, खुट्टा आरको काट्या है त, यो प आर पार, ठिक छ। हो, यसरी खुट्टा काटिदिएको कति भयो? दुईवटा मात्रै भयो। मैले यहाँनिर अघि राम्रोसँग बुझाउनु पर्ने रहेछ। जस्तै क र कामा, क र कामा मैले यसमा ओ लाग्छ, यसमा आ लाग्छ भनेको थिएँ नि त, हो। यो आ भनेको ए ए हो, अनि अ भनेको ए मात्रै हो है त, हो। यसलाई बुझ्दा पनि हुन्छ, यसलाई आ र अ र आ लाग्छ भनेर नबुझेर कामा ए ए लाग्छ, कमा ए मात्र लाग्छ भनेर बुझ्दा पनि भयो है त। अहिले पनि बुझाइदिएको छु मैले। कमा के लाग्ने, जस्तै जतिमा पनि, जस्तै क का भयो, यसका ठाउँमा ख खा हुनसक्छ, ग गा हुनसक्छ, घ घा। ल मानौँ च चा, च र चामा यहाँनिर के लाग्छ? आ लाग्छ भनेको छु, चमा के लाग्छ? ए लाग्छ भनेको छु नि त होइन, हो। यसरी बुझ्ने के, ठिक छ। यसरी बुझ्ने बित्तिकै जान्यौँ हामीले। अब कलकल छ, यहाँनिर कलकल छ, कलकललाई म यहाँनिर गरिदिन्छु। कलकल भनेको केएल कल, केएल कल, कल कल, क छ नि त, के कल, केएल कल, के क हुन्छ कि नै, कल कल भनेपछि एउटा दुईवटा, कतिवटा भन्यो? एउटा ए, एउटा ए, एउटा ए, क अ ल, के भनेको क, ए भनेको अ, एल भनेको ल, ठिक छ। अब खुट्टा व्यञ्जन वर्णको काटिदिने, अनि यहाँ पनि के हुने भयो? क अ ल, ठिक छ। कतिवटा रहेछ हाम्रो? दुईवटा रहेछ भन्ने कुरो बुझ्यौँ। यति जानेपछि गाइज हामीले अक्षर संरचना बुझ्यौँ। यति भन्दै म भिडियोलाई चाहिँ के गर्छु त, अन्त्य गर्छु, ठिक छ।